ल साथीहरू, आज हामीले फिक्स क्वेसन अकाउन्ट 2083 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क हुनलाई साथीहरू हामीले 30ले हुन्छ, तर एनइबीले 35% भनेको 75 को 35% हजुरले 27 ल्याउनु भयो भने पास भइन्छ है इजिली, बुझ्नुहुन्छ नि। सबभन्दा सुरुमा हामीले के गरौँ साथीहरू, सिलेबस डिस्कसन गरौँ है। क्वेसन प्याटर्न, क्वेसन कहाँबाट आउँछ, 1 मार्क्सको के आउने हो, लङ क्वेसनमा के आउने हो, यसको बारेमा छलफल गरौँ है। हेर्नुहोस् त, सिलेबस डिस्कस गरौँ। त यहाँ भने क्वेसन नम्बर कतिदेखि कतिसम्म आउने, यो भने कति मार्क्सको आउँछ, तर यो भनेको टोटल है, टोटल। हेर्नुहोस् त, क्वेसन नम्बर 1 देखि 11 सम्म के आउँछ त हामीलाई 1 मार्क्सका क्वेसन आउँछ। हेर्नुहोस् त कतिवटा, 11 नम्बरको आउँदो रहेछ, 11 इन्टु 1 11 भयो। तर क्वेसन नम्बर 12 देखि 19 सम्म 5 मार्क्सको आउँछ है साथीहरू। हेर्नुहोस् त कतिवटा आउँदो रहेछ, 8वटा आउँदो रहेछ, 8 इन्टु 5 40। तर क्वेसन नम्बर 20 देखि 21 कि कति मार्क्सको आउँदो रहेछ साथीहरू, 8 मार्क्सको आउँदो रहेछ। 8 मार्क्सको कतिवटा क्वेसन आउने हो, 3टा आउने हो, 3 इन्टु 8 24। यसरी हामीलाई टोटल कति मार्क्सको आउँछ साथीहरू, 75 मार्क्स आउँछ। यसमा के हुन्छ भन्दा साथीहरू 3 टाइपको क्वेसन हुँदो रहेछ। हेर्नुहोस् त के बुझ्यो हामीले, एउटा भनेको 1 मार्क्स, 5 मार्क्स र 8 मार्क्स। अब सबभन्दा सुरुमा के बुझ्नुहोस् भन्दा साथीहरू, क्वेसन नम्बर 1 देखि 8 सम्म साथीहरू, 1 देखि 8 सम्म साथीहरू 1 मार्क्सको थ्योरी हुन्छ। थ्योरी क्वेसनलाई साथीहरू हामीले पछि मैले हजुरलाई पिडिएफ पनि प्रोभाइड गर्छु, थ्योरीलाई यति परेन। आज हामीले के को डिस्कसन गर्छौँ भन्दा न्युमेरिकल के के आउँछ त बुझ्नु नि, न्युमेरिकल के के आउँछ। आज हामीले सिलेबस मात्र डिस्कसन गर्ने है। अब के गर्छु मैले पार्ट 2 मा के गर्छु, मैले हजुरलाई फाइनल एकाउन्ट पढाउँछु है। जो जो मेम्बरसिप लिनुभयो नि त्यो साथीहरूलाई आउँछ है, आत्तिन पर्ने। हामीले आज सिलेबस डिस्कसन गर्छौँ है। अब हामीले भर्खर के भनेका थियौँ साथीहरू, क्वेसन नम्बर 1 देखि 8 सम्म के आउँछ, 1 मार्क्सको थ्योरी आउने हो। 8 9 10 11 फेरि के आउँछ साथीहरू, न्युमेरिकल आउँछ है। न्युमेरिकल जस्तै एकदम छोटो न्युमेरिकल के हेर्नुहोस् त, क्वेसन नम्बर 9 मा कति आउँदो रहेछ, 1 मार्क्सको के आउँछ, एडजस्टमेन्ट इन्ट्री। एडजस्टमेन्ट इन्ट्री वा साथीहरू जर्नल इन्ट्रिज भने पनि भयो, depreciation and fix asset 10% भनिदिने, यस्तै गरिदिन्छ कि एउटा जर्नल इन्ट्रिज गरायो भने त्यसको 1 मार्क्स पाइन्छ, एकदम सजिलो हुन्छ। क्वेसन नम्बर 10 मा पनि 1 मार्क्स आउने के हो, क्यास फ्लोबाट दिन्छ है हजुरलाई, डाइरेक्टबाट पनि दिन सक्यो, इन्डाइरेक्टबाट पनि, सबै दिने होइन कि साथीहरू, एकदम छोटो कि यत्तिको सानो सानो पार्ट दिने हो क्या हामीलाई, यस्तो गर्नको लागि एकदम सजिलो हुन्छ। क्वेसन नम्बर 11 मा केबाट के आउँछ भन्दाखेरि साथीहरू हेर्नुहोस् त, 1 मार्क्स आउने हो, इकोनोमिक अर्डर क्वान्टिटी EOQ निकाल्न आउँछ, वा रेयरली कहिले कसो के दिन सक्छ, रिअर्डर लेभल पनि निकाल्न दिन सक्छ। अब हामी केमा गयो हेर्नुहोस् त, क्वेसन नम्बर 12 मा अब 5 मार्क्सको क्वेसनमा गयो। हेर्नुहोस् त केबाट आउँदो रहेछ, 5 मार्क्स आउने हो, दुई टाइपको दिन्छ है। धेरै जसो साथी यो इस्यु अफ सेयर फर क्यासबाट दिइरहेको छ, बुझ्नु नि, issue of share for cash दिइरहेको छ। कहिले कसो केबाट पनि दिइरहेको हुन्छ साथीहरू, कहिले कसो यो forfeiture and reissue of सेयरबाट पनि दिन्छ। हेर्नुहोस् त, application, allotment, first and final call योबाट पनि दिन सको। रेयरली फर्फिचियर, रिइस्यु, ट्रान्सफर। म हजुरलाई मैले दुइटै सिकाउँछु, आत्तिन परेन हामीले, त सबै सिक्ने हो। हामीसँग 5 महिना छ नि टाइम, हाल त आनन्द पढ्ने साथीहरू। भिडियो भनेको साथीहरू दुई चार दिन बिराएर आउँछ, आत्तिन पर्ने, हजुरले आनन्द त्यसलाई डिप छलफल गर्ने। तर शनिबार शनिबार मेम्बरसिपको लागि शनिबार शनिबार मैले च्याट अन गर्छु साथीहरू, नजानेको क्युरिजहरू सोध्नुहोस् है, त्यहाँ चाहिँ मैले लाइभ चाहिँ के गर्छु हजुरलाई रिस्पोन्स पनि गर्छु। हेर्नु साथीहरू, क्वेसन नम्बर 13 मा के आउँछ साथीहरू, 5 मार्क्स आउने यसमा नि। यसमा फेरि साथीहरू ए र बी गरेर आइदिन्छ है, 2 + 3 टुक्राको हुन्छ क्या, यो पनि सिआरकै टाइपका क्वेसनहरू होइन। हेर्नुहोस् त, यहाँ पनि जर्नल इन्ट्रिज गराउने हो कि। हेर्नुहोस् त, entries for purchase of assets and issue of share. हजुरले के गर्नुहुन्छ, अर्को कम्पनी किन्ने, त्यहाँबाट त्यसलाई हामीले के दिन्छ, सेयर दिन्छ के। यो वाला 2 मार्क्सको दुईवटा इन्ट्रिज गराउनुपर्छ। अर्को फेरि entries for issue and redemption of debenture, डिभेन्चरको 3 मार्क्सको हुन्छ, यसमा 3टा जर्नल इन्ट्रिज गराउनुपर्छ, एकदम सजिलो छ यो पनि। अब हामीले सबैभन्दा इम्पोर्टेन्ट क्वेसनमा गयो, क्वेसन नम्बर 14, एकाउन्टको हार्ट भने पनि हुन्छ है हजुरले, बुझ्नु नि, एकाउन्टको हार्ट र ब्रेन भने पनि हुन्छ फाइनल एकाउन्ट, बुझ्नुभयो नि। 5 मार्क्स आउँछ फाइनल। यो जान्नुभयो भने हजुरले राम्रोसँग एकाउन्टको 90% हिसाब बुझ्नुभयो के। सन्द हामीले सेकेन्ड पार्टमा सिक्ने पनि के हो, फाइनल एकाउन्ट सिक्छौँ, बुझ्नुभयो नि। सेकेन्ड पार्टमा फाइनल एकाउन्टमा यसमा के के पर्छ हेर्नुहोस् त, फाइनल एकाउन्टमा ट्रेडिङ पर्छ, पिएलमा, पिएल भनेको प्रफिट लस एकाउन्ट है साथीहरू, पिएल एप्रोप्रिएसन है साथीहरू, पिएलमा सर्टकटमा लेखेको मैले पिएल एप्रोप्रिएसन एकाउन्ट, लास्टमा के हो? Balance sheet. अब हजुरलाई एक्जाममा कसरी सोधिदिन्छ? दुईवटा सोध्छ है हजुरलाई एक्जाममा, 2 + 3 हुन्छ यसमा पनि। अब ट्रेडिङ र पिएल सोधिदियो भने ट्रेडिङको 2 पिएलको 3 भयो। अब पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट भने यसको 2 यसको 3 हुन्छ, यसरी हुन्छ, बुझ्नु नि? स्टेप बाई स्टेप हुन्छ क्या, फेरि यो जम्प गर्दैन। नाइ भने कहिले कसो पिएल एप्रोप्रिएसन ब्यालेन्स सिट पनि सोधिदिन सक्यो। अब क्वेसन नम्बर 15मा केबाट आउँछ? वर्कसिट। मैले भर्खरै के भनेको थिएँ? फाइनल एकाउन्ट एकाउन्टको हार्ट हो भनेको थिएँ नि मैले। हार्ट किन हार्ट हो? वर्कसिट भनेको यहाँ हामीले छुट्टा छुट्टै गर्न पर्थ्यो फाइनल एकाउन्टमा, तर वर्कसिटमा यो सबै एकैचोटि गर्ने हो क्या। यसमा के हुन्छ? 10 कोलम र 12 कोलम भन्ने हुन्छ। के फरक छ त 10 कोलम र 12 कोलममा भन्नु होला। हामीले यो पिएल एप्रोप्रिएसन एकाउन्ट गरियो भने 12 कोलम हुन्छ, यो गर्न परेन भने यसलाई 10 कोलम भनिन्छ कि, बुझ्नु नि? यो गरे भए हामीले 12 कोलम, यो गर्न नपरे भए 10 कोलम, यति फरक हो। हेर्नुहोस् त किन हार्ड बनेको छ। क्वेसन नम्बर 16मा 5 मार्क्सको थ्योरी आउने है हजुरलाई। हेर्नुहोस् त थ्योरी कहाँबाट आइदिन्छ भन्दाखेरि list out the classification of overhead, खर्चको वर्गीकरण। अर्को भनेको कस्ट एन्ड फाइनेन्सियल एकाउन्टिङको डिफ्रेन्स पनि दिन सक्छ, बुझ्नुहुन्छ नि? यसको डिफ्रेन्स पनि दिन सक्छ, यसको छुट्टै गराएर के what is cost account, तर write the limitation of cost account, लागत लेखाविधि भनेको के हो, यसका सीमाहरू के हो भनेर सोधिन सक्छ। यो वित्तीय छ नि, यो वित्तीय लेखाविधि भनेको के हो, यसका सीमाहरू पनि के हो, यसरी पनि सोधिदिन सक्यो। जसरी पनि भइहाल्यो, एकैचोटि पढिन्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 17मा 5 मार्क्सको आउने हो। यहाँ के हुन्छ? यहाँ ए र बी हुन्छ, यहाँ पनि एमा 2 मार्क्स, बीमा 3 मार्क्स हो। एमा फेरि थ्योरी हो, 2मा के गर्ने हामीले? न्युमेरिकल गराउने हो। हेर्नुहोस् यसमा मिनिङ अफ मेटेरियल कस्ट, सामग्री लागतको परिचय, स्टोर किपरको रेस्पोन्सिबिलिटी, भण्डारेको कामहरू, र what is material codification, सामग्री सङ्केतीकरण भनेको के हो अरे के, कोडिफिकेसन भनेको कोड किन दिन्छ भनेको। अब क्वेसन नम्बर 17को बी, 17को एमा थ्योरी, बीमा फेरि के आउँछ साथीहरू हामीलाई न्युमेरिकल। यसको के हुन्छ? 3 मार्क्स है साथी, 2 + 3 है, 5 मार्क्स भनेको नि। हेर्नुहोस् त हामीलाई केबाट सोधिदिन्छ भन्दा साथीहरू लिफो फिफो र वेटेज एभरेजबाट। अन्डर केबाट सोध्छ? पेरियोडिक मेथडबाट है, बुझ्नुहुन्छ नि? पेरियोडिक मेथडबाट। यिनीहरू तिनवटाबाट एउटा दिन्छ कि हामीलाई, जुन दिए पनि एउटा दिन सक्छ। अब लिफो बन्यो भने लास्टतिरबाट गर्ने हो, फिफो बन्यो भने फर्स्टतिरबाट, वेटेज एभरेज भने मिक्स गर्ने हो एकैचोटि। एकदम सजिलो पुन्टु हिसाब भन्नुहोस् कि पुन्टु हिसाब हो यो त। त्यसपछि अर्को भनेको हेर्नुहोस् त 18 है, क्वेसन नम्बर 18मा के हो? 5 मार्क्स। यसमा पनि 2 + 3 गरेर छुट्टाएको छ है। हेर्नुहोस् त एमा के सोधिदिन्छ भने accounting for labour. Accounting for labour भने के हो? हामीले अब कुनै पनि फ्याक्ट्रीमा कामदार राख्यौँ होइन, मजदुरी गर्ने मान्छे राख्यौँ, तिनीहरूलाई ज्याला कसरी दिइन्छ अरे के? कोहीले अचाल के हुन्छ भने प्रोडक्ट गराउनु। अब मानव चप्पल फ्याक्ट्रीमा के को हिसाबले दिन्छ भने मान्छेले कति जोर चप्पल उत्पादन गर्यो, चप्पल कति जोर उत्पादन गर्यो हिसाब भयो भने पिस रेट भयो अरे। अब मानव मान्छेले कति घन्टा फ्याक्ट्रीमा टाइम बितायो त्यसरी दियो भने के भयो? टाइम रेट भयो। यही यो आउने भनेको एकदम सजिलो। पैसा केमा दिने के? टाइमको आधारमा दिने कि कतिवटा उत्पादन गर्यो प्रोडक्टको क्वान्टिटीको आधारमा दिने, त्यही मात्र। अब बीमा के हो हेर्नुहोस् त 3 मार्क्स हो नि, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसमा कस्ट एकाउन्ट र फाइनल एकाउन्ट भन्ने हुन्छ। हामीले यसमा मिस्टेक सुधार्ने हो कि, बुझ्नुहुन्छ नि? एकदम सजिलो छ। यसमा हामीले कुन मेथडबाट सिकाउँ? इनिमी मेथडबाट सिकाउँछ हजुरलाई मैले। 2 मिनटमा सिक्नुहुन्छ यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। ल हेर्नुहोस् अब क्वेसन नम्बर 19मा अर दिन्छ, थ्योरी, दुईवटा थ्योरी रोजेर गर्ने हो हामीले। मैले एउटा मात्र सिकाइदिन्छु हजुरलाई, जो रोज्नै परेन, ढुक्क भयो, यतिबाट आइदिन्छ, एउटै आउने हो है। 5 मार्क्स हो आउने भने केबाट आइदिन्छ? लास्टको छ नि, लास्टको थ्योरीबाट कम्प्युटराइज एकाउन्टिङ सिस्टम गरेको सिएएस एन्ड इम्पोर्टेन्स जान्न पऱ्यो हजुरले। अर्को भनेको application of computer in accounting, एकाउन्टिङमा कम्प्युटरको कसरी युज भइरहेको छ त। अर्को भनेको हेर्नुहोस् त डिफाइन सिएस, सिएस भनेको computerise accounting system and element, यसका तत्त्वहरू के के हुन् गरे। अब यति 5 मार्क्सको त सबै सकियो। अब हामी कहाँ गयो साथीहरू? 8 मार्क्स है, लङ क्वेसनमा गयो नि। हेर्नुहोस् त लङ क्वेसन पनि फिक्सै छन् है। हेर्नुहोस् त क्वेसन नम्बर 20मा 8 मार्क्सको के आइदिन्छ? Income statement, balance sheet, profit loss based on NFRS। हामीले अब रोज्न पाउनुभयो हजुरले अब इन्कम स्टेटमेन्ट सिक्नुहुन्छ कि एनएफआरएस सिक्नुहुन्छ, हजुरको चोइस है, बुझ्नुहुन्छ नि, हजुरको चोइस। मैले हजुरलाई सजेस्ट के गर्छु भन्दा इन्कम स्टेटमेन्ट सिक्ने, दुईटामा एउटा जसरी पनि गर्ने हो, यो सजिलो हुन्छ कि इन्कम सजिलो हुन्छ हजुरलाई गर्नको लागि। हामीलाई के गर्छन् कलेजमा चाहिँ यसलाई फोकसै गर्दैन, एनएफआरएस पनि सेम छ हो तर हुन त, तर यसलाई फोकस नगरेर यसलाई सिकाइदिन्छ, त्यहाँदेखि लास्टमा हाम्रो कन्सेप्टै के भइदिन्छ, इन्कम स्टेटमेन्ट सजिलो हुन्छ। जुन सजिलो लाग्छ त्यही गर्ने हजुरले एक्जाममा, दुइटै त गर्ने कुरो भएन। अब हामी कहाँ हेर्नुहोस् क्वेसन नम्बर 21 मा 8 मार्क्सको क्वेसन। यसमा के हुन्छ, क्यास फ्लो स्टेटमेन्ट हो। अब क्यास फ्लो स्टेटमेन्ट भन्दा बित्तिकै अचानक एकदम कन्फ्युजन छ कि डाइरेक्ट आउँछ कि इन्डाइरेक्ट आउँछ, एकदम कन्फ्युजन। अब झुक्किन परेन। एनइबीले यस्तो यो कुरा बुझ्नुहोस् है, एनइबीले के प्लान गरेछ भनेर विचार मात्रै यो बुझ्नुहोस्, के सोचिरहेको छ भन्ने होला जस्तो लाग्छ कि मलाई भन्दाखेरि एक वर्ष एउटा हाल्ने, एक वर्ष अर्को वर्ष अर्को हाल्ने, त्यो सोचिराखेको जस्तो लागिरह, त्यो हिसाबले सोचो भने एनइबीले हेर्नुहोस् त प्रिभियस इयरमा के आएको थियो, इन्डाइरेक्ट आएको थियो, अहिले के आइदिन सक्छ, डाइरेक्ट आउन सक्छ। तर फेरि तपाईँलाई मैले त ए प्लस ल्याउने ए ग्रेड ल्याउने भने दुइटै जान्न पर्यो, बुझ्नु नि, दुइटै जान्न पर्यो। होइन मलाई त ठिकै हुन्छ भन्ने भए पनि एकदम ध्यान केलाई दिनुहोस्, डाइरेक्टलाई दिनु। किन प्रिभियस इयरमा त इन्डाइरेक्ट आएको थियो, अब लगातार पनि त नहाल्ला भन्न पऱ्यो नि होइन र, सोच्दाखेरि त कमन सेन्स लगाउँदाखेरि त एउटा कुरा पनि सिकाइदिन्छु कि अब मानव तपाईँले डाइरेक्ट सिकाएर जानुभएको थियो, इन्डाइरेक्ट आइदियो, अब त्यो बेलामा साथीहरूले ट्याक्कै स्केप गर्नुहुन्छ। किन स्केप गर्नु पऱ्यो, डाइरेक्ट इन्डाइरेक्ट म्याटर हुने भने के लाग्यो हामीलाई साथीहरू, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई मात्र हो। तर यिनीहरू दुइटा त के हुन्छन्, कन्स्ट्यान्टै हो, सेमै रहन्छ नि होइन र भन्नुहोस् त, सेमै रहने हो नि। अब मान तपाईँले डाइरेक्ट सिकेर जानुभएको थियो, इन्डाइरेक्ट आयो भने यो क्यास फ्लो फ्रम इन्भेस्टिङ र फाइनेन्सिङ गरेर आउन सक्नुहुन्छ कि 4 मार्क्स। कसरी छुट्याउँछ भन्दा अपरेटिङलाई 3 मार्क्स, इन्भेस्टिङलाई 2, फाइनेन्सिङलाई 2, त्यहाँबाट एन्सर लेखेको 1 मार्क्स, यसरी छुट्याउँछ। 4 मार्क्स त आउँछ नि हजुरले जसरी पनि, छोड्न त भएन नि। अब क्वेसन हेर्नुहोस् त 22मा 8 मार्क्सको कस्ट सिट र टेन्डर सिट, यसमा पनि कन्फ्युजन छ। अब नानी बाबुलाई के हुन्छ भने कस्ट सिट मात्र दिन्छ कि टेन्डर सिट पनि दिन्छ, अब जुन प्याटर्न पनि अप्लाई गर्न सक्न, बुझ्नु नि। अहिलेकोमा एक्जाममा के गर्थ्यो, कस्ट सिट मात्र हालिदिएको थियो, चोखो कस्ट सिट हालिदिएको थियो। अहिलेकोमा मिक्स हाल्न पनि सक्छ, मिक्स हाल्यो भने झन् सजिलो हुन्छ हामीलाई, 4 + 4, यसको 4 यसको 4, झन् सजिलो हुन्छ। अब कुनै पनि डाउट छ भने साथीहरू, अब जो जो साथीले मेम्बरसिप लिन चाहनुहुन्छ भने साथीहरू मैले वाट्सएपमा नम्बर पनि राखिदिएको छु। मेम्बरसिप लिनको लागि साथीहरू फुल कोर्स पढाइ हुन्छ साथीहरू, मात्र 300मा मेम्बरसिप पनि पाउनुहुन्छ है, जो जो साथीले मेम्बरसिप लिनुभएको छैन। ल